यो चाहिँ पहिलेको पहाडको घर
बाख्रा चलाउनु जानुभएको थियो। हामी त्यहाँ डाँडामा गयौँ भने भेटाउन जान्छौँ मान्छेहरू।
हो र पुरानो घर रहेछ यिनीहरू। यहाँ चुल्हाहरू पुरानो पुरै। यता भैँसीहरू रहेछ। खरको छानो भएको चाहिँ रहेन रहेछ क्या है।
खरको सानो भएको।
यो सबै बाख्राको रहेछ, बाख्राको खोरहरू। बाख्रा चाहिँ रहेन रहेछ एउटै पनि। बाख्रा धेरै छ है क्या यहाँ?
ए दाइ, पहिला हाम्रो म सानोमा हुँदाखेरि बाख्रा त तपाईँको 150 जति हुन्थ्यो तपाईँको कम्तीमा, ठुलै ठुलै बाख्रा पनि।
त्यत्रो है। अहिले चाहिँ कति होला?
अहिले चाहिँ अलि छैन दाइ, दुई दुई घरको मिसाएर 100 जना जस्तो हुन्छ।
पाडा रहेछ है, 100वटा जति है।
हजुर,
ए पठेग्रीहरू चाहिँ लगेर च्याप्प काटेर खानु मन लाग्यो। यो चाहिँ के रे, यो चाहिँ के रहेछ भाइ? त च्याप्प काटेर खानु हालिदियो त। ए मेवा रहेछ त यहाँ है, मेवा हो पाकिरहेछ।
यहाँ त मेवा
यो के को बोटो? तर अहिले यो ऊ लाग्ने मौरी हेर्नु न, टोक्दैन यसले पुरा। इस मौरी पुरा घर मौरी पाल्नु भएको रहेछ यहाँ। यता पनि छ कि कहाँबाट छैन। हामी त उदेखि आइयो। कस्तो बबाल प्लेस क्या उको। यो धेरै टाढा पनि छैन बुटोलदेखि, तपाईँको 1 घन्टामा हामी यो ठाउँमा आउन सकिन्छ क्या। यस्तो बबाल छ पुरै। केराबारीदेखि माथि पातल भन्ने ठाउँ रहेछ यो। यस्तो बबाल छ हावापानी। बुटोलमा पुरै गर्मी छ, यहाँ चिसो क्या चिसो। यहाँ माथि पनि हेर्नु न यस्तो दामी घर बनायो, बिल्डिङहरू यत्रो माथि छ क्या। यो त हाइट त लास्टै हाइट छ। मलाई फेरि यो यस्तो देखेपछि टक्क यस्तै लगाउनु मन लाग्छ क्या फुलहरू चाहिँ।
दुईटा दाइ
आन्टी यहाँ हुँदो रहेछ, उता गफ गरेर फोनमा कुरा गरिरहेको छ भाइ।
कता जानुभएको छ? दुईटा दाइ त्यही
चाहिँ कुखुरा खोर हो यो चाहिँ।
कान्छो अङ्कलहरू त घरमा हुनुहुन्न।
आन्टी कतिवटा को बाख्रा होला तपाईँहरूको?
हाम्रो 50-60 हो त बाबु।
50-60वटा है। आमामा, टोटल बाख्रा कतिवटा छ? त्यति 50-60 नै हो।
त्यति होला जस्तो मान्छु।
पहिला धेरै
पहिला धेरै थियो, अहिले त बेचेको बाबु हिजो अस्ति अब सक्दैनौँ भनेर
ए ऊ यो
8वटा हो कि 7 कति गएछु म अस्ति नै।
ए बोका खसीहरू कसरी केजी अनुसारले बेच्नुहुन्छ कि कोही हेरेर गोटा अनुसारले?
हेरेर जोखेर बाबु जस्तो हुन्छ त्यस्तै।
ए
आफ्नो आफ्नो
यस्तो जोखेर।
बस्नुहोस् न यता यतातिर।
ल ल ल हुन्छ, बस बस।
यिनले त आयो ताप्दै।
ए आगोभित्रै छिर्दिँदो रहेछ यो त। झाप क्या जाडो हुन्छ होला।
त्यो चिसो भएर त होला।
दुईवटा चारवटा छवटा त पाठाइ रहेछ। उता सानो सानो छ त्यहाँ।
हेर बेलाउती बेलै भएको होइन पात के
खोइ ए ओहो यहाँ बाख्राको उयो रहेछ नि त, म जानु पर्यो होला। बाख्राको लागि यहाँ मल पुरै होइन त, बाफ्रे कलेक्ट गरेको। यहाँ पनि रहेछ त ऊ के अरे मौरीको घार यहाँ पनि रहेछ, 3-4वटा रहेछ। बाफ्रे टन्नै छ है, 5वटा 4-5वटा रहेछ मौरीको घार। यो पुरा बाख्राको मलहरू रहेछ यहाँ। यो चाहिँ आलु, ओहो नि त आलुको बोट यहाँ त ठुल्ठुलो फल्यो होला आलु त। टमाटर हेर्नु न बाफ्रे, यो गाउँको यो के भन्छ सानो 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 मसिनो खालको प्योर टमाटर क्या। ए मेवाको बोटमा त मेवा त कति हो कति बोटैभरि। लसुन धनियाँ हो यो, धनियाँ लसुन सब चिज क्या। बाफ्रे कस्तो दामी। यहाँ त हेर न भाइ आलुको बोटा त यत्रो यत्रो छ है, कति फल्यो होला यहाँ सप्रेको।
अर्को छ क्या। ए मेरा बा टमाटरको रुख दिन्छ
टमाटर हेर न त्यहाँ झ्याङै छ त झन् गाडी नै।
मसिनो टमाटर रहेछ क्या कि।
अँ मसिनो खालको। यहाँ धनियाँ हेर हौ, प्याज सब यहाँ त यार। यो मलले गर्दा हो क्या यहाँको। हेर न मल कति छ।
जुत्तो त
म उयो हेर न 4वटा 5वटा छ उतासम्म मौरीको घारै।
मौरीले टोकेर अस्ति कस्तो गराइदियो।
तिमीलाई होइन।
हात सुन्निएर मेवा
यो यहाँ यत्तिकै किन मेवा राख्यो? यसलाई के भन्छ तिमीलाई थाहा छ?
खै थाहा भएन यसलाई।
निभारा भन्छ जस्तो लाग्यो मलाई यसलाई, यसको नाम।
यो फेरि प्रत्येक ठाउँमा फरक फरक भन्ने रहेछ कि।
ए हो र,
यसलाई चाहिँ के अरे उहाँ जाँदाखेरि उस पनि भनेको थियो कि यसलाई टोटे हो कि के भन्थ्यो, त्यो हो कि होइन मलाई कन्फर्म नभएर म नभनेको फेरि।
के भनेको थियो? ए होला, डोका हेर न यत्रो धेरै।
यसलाई के भन्छ यो रुखलाई? अँ टोटे भन्छ के भन्छ? भुटुक।
ए ठाउँ अनुसार ए 6-7वटा रहेछ।
ए अँ यो भुटुक के।
यहाँ पनि छ मौरीको घर। ए यो उयोहरू यहाँको पुरा ट्रेडिसनल। यसलाई चाहिँ अम्लिसो हो, यो चाहिँ कुचो बनाउने। बाख्राले घाँस पनि खान्छ, सबले खान्छ होइन अङ्कल? ल ठिक छ। हो नि त होइन।
हाम्रो यता माइकल दाइ, हामी दाजु।
ए खोइ तेरो आमा, यो के हो, बोका हो कि पाठी हो?
ए सानो पाठो यार, कति राम्रो यो।
बोका हो कि पाठी हो यो?
यो राम्रो रहेछ कि अझ। त्यो त पाठो हो
बोका रहेछ। ए पाठो हो यो, पाठी हो कि के हो?
होइन कि यो त थाहा छैन के हो, यो त पाठी रहेछ कि क्या।
पाठी होला।
यो राम्रो रहेछ त भन्दा।
अहिले त भर्खर पायो होला, त्यही भएर।
ए हिजो आजै जन्मिएको रहेछ कि?
त्यही भएर।
आजै हो।
ए आजै भयो।
त्यसो आजै दुनियाँ देखेको रहेछ।
यो चाहिँ प्योर
आउने दिने संसार देखेरले भनेपछि
लक्की रहेछ अरे। 4-6वटा रहेछ पाठै। भाले कत्रो बाफ्रे यार कुखुराको। उफ लोकल भाले हेर न यहाँ कत्रो छ है। पोथी पनि कत्रो कत्रो हौ। ए सुँगुर पनि रहेछ त यहाँ। हाइब्रिडवाला सब चिज रहेछ है यहाँ त। बाफ उभुई राँगा, यसको अनुहार हेर न, हेर्दै डर लाग्थ्यो। किन डरायो हौ त्यसले मलाई डराउनु। गोरुहरू कस्तो मोटो मोटो। यो गाउँघर यस्तै त हो नि है, कस्तो रमाइलो क्या त्यो हेर्दाखेरि मजा आउने। ल त्यही यहाँ मजा आइरहेछ।